पहिलो कुरा त हजुरलाई दाँतका 5 भाग भनेको हामी जेनरली ब्रस गर्दाखेरि यो गालाको भाग, यो गालाको भाग देख्नुहुन्छ, यो गालाको भाग, यो चाहिँ जिब्रोको भाग अथवा यो तालुको भाग हैन, यो गालाको भाग, यो तालुको भाग, यो जिब्रोको भाग, यो चाहिँ र यो टोक्ने भाग, यो 3 भाग चाहिँ हामी ब्रस गर्छौँ। अनि त्यो 3 भाग ब्रस गरिसकेपछि हामी छोडिदिन्छौँ। तर यसको चाहिँ दुईवटा दाँतको बिचको भाग, यो दुईवटा दाँतको बिचको भाग देख्नुहुन्छ यहाँ, यो बिचको भाग चाहिँ गरेर 5 भाग हुन्छ। पाँचै भाग सफा हुने गरी ब्रस गर्न सकियो भने झन्नै झन्नै धेरै प्रतिशत चाहिँ हामीलाई चाहिँ रोगै लाग्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब कुरो आयो ब्रस गर्दाखेरि हामी के गरी गर्छौँ त ब्रस भने नर्मली यसरी ब्रस गर्छौँ। जेनरली हामीले जानेको भने हरिजेन्टली ब्रस गर्छौँ। ब्रस गर्दाखेरि के हुन्छ भन्दा यी सबै दाँतहरू घोटिन्छन्, कटिन्छन्, घोटिन्छन् हैन, यसरी कटिन्छन्, घोटिन्छन्। अब यो ब्रस गर्दाखेरि त्यस कारणले गर्दाखेरि यो दाँत चाहिँ लामो समयसम्म जाँदैन, घोटिएर खाल्टो परिसक्छ। अर्को हामी ब्रस गर्छौँ कसरी भन्दाखेरि तलमाथि गर्छौँ, यसरी तलमाथि तलमाथि यसरी ब्रस गर्छौँ। यसरी गर्दा यो गिजाहरू चाहिँ झन्डै झन्डै 2-3 mm जोडिएको हुँदैन र तल सुर्किँदै जान्छ, तल झर्दै जान्छ। त्यस कारणले गर्दाखेरि यसलाई मैले के भन्ने गरेको छु भने यसलाई यो ब्रसिङ टेक्निक्स पनि गर्न मिलेन। मान्छेले यो दाँत चाहिँ घोटिएन तर गिजा चाहिँ तल सर्दै गयो। सो यसलाई पनि लामो समय युज गर्दाखेरि गिजाहरू पनि तल झर्दै गए। त्यस कारणले गर्दा यसरी पनि ब्रस नगर्ने। अब कति मान्छेले घुमाएर गर्नुपर्छ भन्नुहुन्छ, घुमाएर कसरी गर्नुहोस् भन्दाखेरि यो घुमाउँदाखेरि पनि यो दाँतको गिजा तल सर्ने नै भयो। किनभने हामीले एक दिन ब्रस गर्दैनौँ, हाम्रो पर्मानेन्ट दाँत 6 वर्षमा आउँछ, 6 वर्षदेखि आउन सुरु गर्छ र हामीले ब्रस गर्छौँ 100 वर्षसम्म, 150, अब कति बाँच्छौँ हामी 120 वर्ष बाँच्यौँ भने त्यो समयमा चाहिँ हामीले 6 वर्ष घटाएर जोड्नुभयो भने 100 वर्ष हो भने 94 वर्षदेखि ब्रस गरेको दाँतलाई एउटा पनि ठुटार बाँकी नहुनुपर्ने होइन, बिहान बेलुकै घोट्दाखेरि त, बिहान बेलुकै ब्रस गर्दाखेरि त। त्यस कारणले गर्दाखेरि ब्रस गर्दाखेरि यसलाई नबिग्रिने गरी ब्रस गर्ने। त ब्रस कसरी गर्ने त भने नर्मली दुईटै तलमाथिको भागलाई अलग अलग गर्ने, माथिको छ भने एक स्टेप तल लिएर आउने, यसरी एक ठाउँमा 5 चोटि मात्रै गर्नुहोस्, माथिबाट तल लिएर आउनुहोस्, फेरि तल लिएर माथि नलैजानुहोस्, उठाएर फेरि माथि, यसरी तल, तलको छ भने एक स्टक माथि, यसलाई माथि लिएर आउनुहोस्, यसरी माथि लिएर आउनुहोस्, तलको छ एक स्टक माथि लिएर आउनुहोस्, माथिको छ एक स्टक तल लिएर आउनुहोस्। अब तपाईँले जिब्रो भित्रबाट पनि तलको छ भने माथि लिएर आउनुहोस्, माथिको छ भने यसरी तल लिएर आउनुहोस्, यसरी तल लिएर आउनुहोस्। र अघि मैले भने यो टोक्ने भागमा त नर्मली यसरी नै ब्रस गर्न सक्नुहुन्छ। यदि यो ब्रस गरेर दुईवटा दाँतको बिचमा चाहिँ इन्टरडेन्टल सानो ठाउँ छ भने, स्पेस छ भने सानो इन्टरडेन्टल ब्रस आउँछ, त्यो ब्रस युज गर्न सक्नुहुन्छ। यदि ठाउँ छैन भने फ्लस धागो आउँछ, डेन्टल फ्लस, फेरि जथाभावी धागो होइन, वेक्सवाला धागो प्रयोग गर्नुभयो भनेदेखि चाहिँ तपाईँको पाँचै भाग सफा हुन्छ। र यदि 5 भाग सफा भयो भने त रोगै लाग्दैन। त्यस कारणले मैले के भन्ने गरेको छु भने यति ब्रस मात्रै गर्नुहोस्, यदि ब्रस मात्रै जान्नुभयो भने पनि हामी धेरै रोगबाट बचत हुन सक्छौँ र नियमित रूपमा चेकअप चाहिँ गराउनु पर्दछ।